यताबाट त्यताबाट होइन, त्यताबाट होइन, यतातिर एउटा मामा केटा हो, त्यता अगाडि कोही केटा रोकेछ। मेरोमा नम्बर प्लेट छैन नि त, मलाई त सियो रोक्छ। यताबाट हिँड के।
टिकाले रातो टिका लाएपछि पैसो पाइन्छ, माया लाएपछि तिमीसँग धोका पाइन्छ।
रन्डी म चाहिँ के हो यो झ्याप छ यो भाइ त यार। ह्याप्पी दसैँ केटा हो, welcome छ मेरो ब्लगमा, नयाँ ब्लगमा होइन। जमरा समरा ट्याक्क लगाइयो हो, सब फोटोसोटो सबै हानी भ्यायो होइन, सबैजना खाना खान गइ भ्यायो, त्यही हो केटा हो। अब एकछिन भेटौँ न कतै गइयो भने होइन, टिका सिका त लगाइयो, भिडियो जमरा टक्क। अब खानासाना हानिदिनु पर्छ, त्यसपछि चल्दिने हो क्या केटा हो। मेरो बाइक चाहिँ यहाँ है, देखेछ? यस ओइ यता हो, तिम्रो नाना देखाइदेऊ त, चस्मा देखाइदेऊ न। यता यता हेर, यहाँ हेर न, हेर न दादाकोमा हेर न। दादालाई माया गरिदेऊ, दादालाई माया गरिदेऊ छिटो, खै दादालाई माया गरिदेऊ। हो ल स्याबास, जाऊ मामा खान्छ। ल केटा एकछिन भेटौँ ल यता। ल केटा भाइहरू आहा, भाइहरूसँग भिडियो सुट हान्न जानु पर्ने हुन्छ, पानी पर्न लाग्छ होइन। ल त्यस्तो भयो मौसम यार। मेरो बाइक चाहिँ उता देखेछ होला नि, उता राखिदियो। ए मैले चाबी ल्याएको ल्याएन यार, चाबी त मैले घरै छोडेको हो यार।
New helmet.
ए सब न्यु हो क्या, अब दाइ पनि न्यु मात्र हुनु बाँकी अब। दामी भिडियो हान्न पऱ्यो क्या। ओइ आडुस नमस्ते नमस्ते। बडो टिका लाएर बा
भ्लगिङ गराउनु जानु लाग्यो।
यहाँ राखिदियो बाइक। पेट्रोल छैन, पेट्रोल पम्प पनि बन्द छ। आज दसैँको दिन हिजो राति गएको थिएँ हाल्न, तर हिजो राति पनि बन्दै थियो क्या, गाह्रो छ। ल त त्यो क्यामेरामा अब थिचिराख, वानबाट बनाऊ है। अनि है
क्यामेराबाट खिचिराख्ने।
क्यामेरा थिचिराख त त्यहाँ, क्यामेरा बटनमा, क्यामेरा बटन तल तल थिचिराख न त्यहाँ। चोकतिर त आयो केटा हो। यतातिर मामा हेर्नु पर्ने हुन्छ किन नम्बर प्लेट छैन आज। नम्बर प्लेट नभएपछि झन् ओभर दामी फाइन हानिदिन्छ। फाइनहरू मेरो बाइक त लिएर गइदिन्छ, फाइनको त कुरै छोडिदिनु न। आज त उही त्यस्तो मान्छे त नयाँ नयाँ कपडामा टक्क आज दसैँ हो नि त, दसैँ मान्छेहरू लटसट छ बजारमा, सबको कानमा जमरा फरर मयुर जस्तो। जतिखेर मोबाइल त्यो भाइहरूले चाहिँ कस्तो मोबाइल सामको सामको गरेको मैले अघिदेखि। यहाँनिर चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ, किनभने यहाँनिर मामाहरू बस्नुहुन्छ, तर मामाहरू पनि हुनुहुन्न होला खासै भनेको रहेछ, त्यहाँ रहेछ। मामाहरूले पनि अब टिका सिका लाउन जानुहुन्छ नि त, त्यही भएर। तर ऊ त्यहाँ त लट्छ रहेछ, मान्छे रोकिरहेको रहेछ क्या हो। केलाई रोकेको हो? उसलाई गाडी उसलाई हो, स्कुटीलाई हो। यहाँ मामाहरू भिडियो चाहिँ बन्यो केटा हो, अब हेरिदिनु पर्छ है त कस्तो के बन्यो भन्ने कुरा। भिडियो चाहिँ बन्न त बन्यो, के भयो र?
हेलमेटको यही गइदिएर अगाडिको सिसा वात्तै गएको।
तिमीलाई त के न के त भएको भए हुने रहेछ यार।
दशा लाग्यो
पेट्रोल मरोला हाले केटा हो, छैन पेट्रोल पम्प पनि बन्द फेरि।
मेरोमा नि अघि भर 2 लिटर हो। ल म आज
तनाव छ त नि, सब दसैँको दिन हो नि त।
अब हेलमेट बिगेसी अब भोलि आउँछ भने पैसा। अनि
खै ल्याउ त कस्तो छ।
ओहो
जहिले पनि मान्छेलाई चाहिँ यहाँ राख्ने गरेको, यहाँ ठ्याक्कै यतिमा राखेर यति यति स्पेस चाहिँ खालि अलिकति तलको अलिक धेरै नछोड, तिमीले हुन्छ नि कसरी राख्यो भने त्यो पनि ठिकै छ, तर होइन, तर मान्छेले चाहिँ यतिमा राख्नुपर्छ, अरू चाहिँ देखाउनु पर्छ, तलको यति मात्रै राख्नुपर्छ क्या।
तल तल देखाउने माथि देखाउने।
तर ठिक छ यो पनि। यताबाट त्यताबाट होइन, त्यताबाट होइन, यतातिर एउटा मामा केटा हो, त्यता अगाडि कोही केटा रोकेछ। मेरोमा नम्बर प्लेट छैन नि त, मलाई त सियो रोक्छ। यताबाट हिँड के, यता मामाहरू हो कि, यताबाट मन्डीबाट छिरेर जानुपर्ने हुन्छ। आजको दिन छोडिदियो भने त हो दशा लाग्छ, दसैँको दिन दशा लाग्छ फेरि। कुनै कुनैको खुल्यो, धेरै जसो सबै बन्दै छ क्या आज। कुनै कुनैको टिका नलाउन मिल्नेहरूको ओपन होला नि त। यसको सक कति ठुलो यार, 155 सिसी हो कि। यसको सक कभर हाल्न मिल्छ कि? मैले त्यो रबर हाल्यो नि त्यो होइन कि, अर्को पिपिसी पाइप काटेर अनि त्यो कसरी कसरी मिल्दो रहेछ कि केटाहरूले हालेछ, तर अलिकति कराउँछ भन्ने कुरा सुनेको थिएँ मैले त्यो होइन। पिपिसी पाइप चाहिँ अब let's see, हाल्न मन लाग्ने हालौँ न, के छ र यार। राम्रोसँग जाऊ फेरि, फस्लाएर फेरि लामो।
ल ल, म बेलुकीतिर त्यो भए आएन त भोलि बिहानतिर है, म तिमीलाई बोलाउँछु डोलिनको लागि है। ल राम्रोसँग जाऊ, आनन्दले जाऊ, फेरि ग्यारेज स्यारेज छैन, बिगारेर बस्यो भने टेन्सन हुन्छ। अब कति दिनसम्म हुन त उतातिर पञ्चकन्या चोकतिर त खुल्लै छ मुसलमान दाईहरूको के, यहाँ उस दाईहरूको के, माजु दाईहरूको।
गरम लाएर रहेछ के यस्तो गरम हो।
अँ यहाँ के पञ्चकन्या चोकमा खै त्यो ग्यारेज त खुल्ला।
आज दाइको 10वटा सब्सक्राइबर हुन्छ, टेन्सन नलिनु।
ल गएको त भाइ ल। अहिलेतिर बेलुकीतिर खुल्ला भयो भने चाहिँ बेलुकीतिर ट्याक्क झर्न पर्ने हुन्छ, रातितिर हुन्छ, कहिले हुन्छ। अहिले चाहिँ घरै हुलेर राखिदिनु पऱ्यो। लालजङ दाई घरै हुलेर राखिदिनु पऱ्यो। गेट खुल्ला छैन, गेट खुल्ला रहेछ। त्यो कसको बाइक हो र यार, कुसाइको हो कि कसको हो? ए सिधा हाल्नु पर्ने यार, अहिले भत्किन्छ यार। मैले फेरि यसरी बाइक राखेपछि चाबी यसरी लिएँ नि यो हातमा, अनि बाइकलाई अलिकति यस्तो गरेर अनि दुइटालाई चाहिँ यसरी बन्द गरेर राख्ने बानी हो कि, अनि बल्ल सेक्सी देखिन्छ नि त बाइक त फेरि।
हामी चाहिँ अहिले जान लागेको छौँ कहाँ दाइ?
आज दसैँमा आउँदै लाग्यो कहाँ जाने भन्ने कुरा हो कि, पुर्खाको होटलमा जाने, डेस्टिनी जाने, कहाँ जाने, कि माथि पिके जाने कि कहाँ जाने?
दसैँ मनाउन। जाँदै नि हुन्छ।
डेस्टिनी राम्रै त पिकेमा त अहिले उयोहरू मात्र हुन्छ कि फेरि लोकलहरू केटीहरू। केटीबाट चाहिँ एकदम दूर है, एकदम दूर हुनुपर्छ केटीबाट।
अब केटीहरूबाट एकदम टाढा बस्ने, केटी जात भन्ने नाम मैले पहिला एकदम जपिराख्ने बानी थियो। अझै त्यो अगाडिको
यति हो तिम्रो लाइफ, यति हो लाइफ।
भ्लगहरूमा नि प्रत्यक्ष देख्नुभयो होला हजुरहरूले। तर अहिले चाहिँ म एकदमै सुध्रिसकेको छु। केटी भन्ने नाम मेरो यो डेस्टिनेसनबाट एकदमै टाढा भन्दा नि एकदम गहिरो टाढा पुगिसकेको छ guys. So be away from girls, be away from dog भनेर हजुरहरूले गीतहरू अर्को घरहरूमा देख्नु भएको थियो होला।
बनाउने एउटा बनाउने जिन्दगी भरको लागि बनाउने केटा, त्यो दुनियाँसँग हिँडेर बसेर काम छैन केटा।
छैन, अहिले यहाँको बाटो त दामी बनाएछ त यार।
अनि उतादेखि फेरि त्यस्तै खालको बाटो के त्यही भएर दुईजना जान्छ सजिलो लाग्यो।
मौसमले च्यालेन्ज देखा गाइस। आज चाहिँ दसैँको दिनमा पानी परिदियो, अरू बेला घाम लाएर ढिला हुन्थ्यो।
ल अब सिधै माथि गएर भेटिदिने केटा हो है त। ल ल केटा पुग्यो।
ल है त ल।
भाइले यहाँ रेड बुल खाँदै। के आँखा छ घरै छ, त्यो हाल्ने नमिल्ने रहेछ, सुनिललाई दिन्छु भनेर राखेको कि तिमीले लिएर जाने हो? ल ल केटा हो, आइ भ्या आइ भ्या। ह्याप्पी दसैँ केटा हो, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। वा मान्छेहरू त ओभर धेरै छ त यार।
जिन्दगीमा धेरै सपना पुरे, तर पनि मुटुभित्र बस्ने तिमीलाई भेटे।
ओए माचिक्ने हो क्या हो?
भन्छौ
मानौला तामा तुलसी छोएर कसम नि खाउला, तिम्रै लागि हो भने जानै दिउला, तिम्रै लागि हो भने जाने दिउला।
रेशम दिन्छ।
फेरि ओइ माचिक्ने नयाँ ट्विस्ट। तेरे जिक्र का जुबा पे स्वाद रखना, दिल के संदूकों में मेरे अज़कार रखना, चिट्ठी तारों में भी मेरा सलाम रखना, अंधेरा तेरा मैंने ले लिया, मेरा उजला सितारा मैंने नाम दिया, चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ, चन्ना मेरे आ मेरे आ ले लिया।
भाइरल बन्टी दाईको भ्लगमा।
उड्यो बादल सुनलाई। सबले गाउनु, सबले गाऊ।
बसेको रेलै उड्यो, कान्छी बसेको एक्लै रुनलाई। सरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसेको एक्लै रुनलाई। आइतबार मेलैमा गएको कान्छीसँग भेट भएको। ल भाइहरू त ल, मेलैमा गएको कान्छीसँग भेट भएको, कान्छीसँग भेट भएको, कान्छीसँग भेट भएको।
बाहिर जाने हो।
नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको। चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसेको एक्लै रुनलाई।
दसैँ लाग्यो दसैँ लाग्यो, बियर खान हामी आयो। चटपट सुकुटी
ल रन्डी
टाउकोमा छ रातो टिका,
टिकी भन्नुपर्ने क्या अझै।
टिकाले रातो टिका लाएपछि पैसो पाइन्छ, माया लाएपछि तिमीसँग धोका पाइन्छ।
ओए रन्डी झार, ओए मैले के हो यो झ्याप छ यो भाइ त यार। ओए बादल छुनलाई म बसेको रेलै उड्यो,
कान्छी
एक्लै रुनलाई। सही हो।
एक्लै बसी तिमीसँग बसे जस्तो लाउन, माया गर्छु भन्छु तिमीलाई तर गर्दिन, माया मात्रै माग्छौ तिमी माया दिन खोज्छु, मेरो मनमा तिमीलाई मात्र तिमीलाई राखिरहन्छु, एक्लै बस्दा माया तिमीसँग लै माया धेरै भएपछि तिमीसँग एक्लै हुनलाई
ओए ब्रेकअप भएको त के हो, लास्टै ट्रेजेडी पऱ्यो क्या हो यार।
पर्यो।
ए भगाइ लान्छु तिमीलाई, ए दुनियाँको डर छैन मलाई।
बेहुली बनाइदिन्छु, बेहुली बनाइदिन्छु, बेहुली बनाइदिन्छु, कान्छी बुहारी तिमीलाई घर ल्याई काम गराउँछु, गाउँलाई छोडिदिन्छु।
ओए रन्डी, ओए ल ल ल फेरि ल ल बेटा भाइले हान्नु लाग्यो त।
जीवन पनि उसको पर्खाइ पर्खाइमा पो गएछ।
ओ
जीवन पनि उसको पर्खाइ पर्खाइमा पो गएछ। यता सुन हराएर चिन्तामा थिए, उता हिरा पर्खाइमा पो रहेछ।
भाइले दामी हाने भाइले ल, नाइस नाइस नाइस।
One day later.
केटा हो हिजोको दिन त त्यस्तै भयो क्या, चार्ज सार्ज सकियो, बनाउन एन्डिङ गर्न पाएन। एन्डिङ चाहिँ अब यहाँ गरिदिनु लाग्यो। अहिले चाहिँ यहाँ कफी हान्न आएको। चिनी ल्याउन, चिनी खाइदिनु पऱ्यो आज त यार, चिनी हालेर टक्क खाइदिनु पर्ने हुन्छ। बिहान बिहान आइदिएको होइन। त्यही हो हिजोको भ्लग, हिजो रमाइलो भयो। सबैलाई ह्याप्पी दसैँ होइन। सबैजना सेफ राइड गर्नु होला। ल बाई बाई बाई, सब्सक्राइब गर्नु नबिर्सिनु होला है त। ल।